दुःख अति भो अब त हाम्रा नेतालाई रोइलो गर्ने ठाउँ भयो नि संसद। नसुने झै गर्छन् जनताको समस्या सुनेर लाजै मर्दो राम राम संसदमा बस्या छन् उङेर। नारायण हे राम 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 कुर्सीमै निदाउँछन्।
हरि हरि। ए हरे राम कुर्सीमै निदाउँछ, कुर्सीमै निदाउँछ,
पार्टीको गीत गाछन् फुर्ती मात्रै लाछन्।
कुर्सीमै निदाउँछ, हरे राम पार्टीको गीत गाउँछन्, फुर्ती मात्रै लाउँछन्, कुर्सीमै निदाउँछन्।
नारायण
हरि हरि।
छाँटकाट हेर्दा कुनै नेताको पनि देश बनाउने छैन नि अभ्यास। जुनै पार्टी आए पनि कुर्सीमै ध्यान गाछ। सत्तामा पुगेपछि नेताहरूको त जनजीवन नै फेरिँदै पो गाछ। देशमा गरी खाने बाटो नभएपछि जनताले दुःख पाछ। नारायण
हरि हरि।
हे राम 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 नेताको पाराले।
ए हरे राम नेताको पाराले, नेताको पाराले, हरे राम नेताको पाराले,
भाषणको नाराले दुःख पाए साराले।
नेताको पाराले, हरे राम भाषणको नाराले, दुःख पाए साराले, नेताको पाराले।
नारायण
हरि हरि।
कुकुरको भन्दा पनि कडा नाक रहेछ, हेर्नुहोस् थाहा पाउँछन् कमिसन सुँगेर।
हो त नि।
देश बनाउन भनेर गएका बसेका छन् स्वार्थमा जुधेर। अब कलाकार भन्दा पनि कडा भयो रोस्टममै गीत गाउने। राति भएपछि कहाँ कहाँ जान्छन् कोनी दिउँसो कुर्सीमै निदाउने। नारायण
हरि हरि।
हे राम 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 प्रविधि हे पनि।
हे हरे राम प्रविधि हे पनि, प्रविधि हे पनि, हरे राम प्रविधि हे पनि,
दिउँसो सपना देख्ने भाषणमा लेख्ने।
प्रविधि हे पनि, हरे राम दिउँसै सपना देख्ने, भाषणमा लेख्ने, प्रविधि हे पनि।
नारायण देश बनाउने हेर्नुहोस् हजुर कुनै नेतालाई पनि छैन रहेछ मन।
हरि हरि।
बन्न पाएको छैन हतार हुन्छ गर्नलाई उद्घाटन। जनतालाई कतार नेतालाई हतार थुपार्नलाई धन। सत्ता स्वार्थले झन् हेर्नुहोस् हजुर बिग्रो देशको अवस्था झन। नारायण हे राम राम अर्कालाई दोष लाउने।
हरि हरि। ए हरे राम अर्कालाई दोष लाउने, अर्कालाई दोष लाउने, हरे राम अर्कालाई दोष लाउने,
विकासको गीत गाउने भाषण छाती आउने।
अर्कालाई दोष लाउने, हरे राम अर्कालाई दोष लाउने।
नारायण भोट गरेर जनताले जिताएर पठायो।
हरि हरि।
बितिसकेका कुरा गरेर संसदमा टेबल मात्रै ठटायो।
हो।
कोही गीत गाउने कोही टुक्का भने संसदमा हँसाउने। देशमा गरी खाने बाटो नभएर जनतालाई चाहिँ खाडीमा पसाउने। नारायण हे राम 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 जनता चाहिँ खाडीमा।
हरि हरि। ए हरे राम जनता चाहिँ खाडीमा, जनता चाहिँ खाडीमा, हरे राम जनता चाहिँ खाडीमा,
भ्रष्टाचारको बाढीमा नेता चाहिँ गाडीमा।
जनता चाहिँ खाडीमा, हरे राम भ्रष्टाचारको गाडीमा, जनता चाहिँ खाडीमा, जनता चाहिँ खाडीमा।
नारायण संसद भवनमा पनि ठिक्क भएको छ विपक्षीलाई गर्दैमा गाली।
हरि हरि।
एक अर्काको सत्त शराबदेखि खुब बजाउँछन् ताली। योजना र नीतिको छलफल गर्ने बेलामा संसदको कुर्सी हुन्छ खाली। दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भने चाहिँ टल्ल परेर हेर्ने हामी नेपाली। नारायण
हरि हरि।
राम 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 बुझ्नै गाह्रो भो।
ए हरे राम बुझ्नै गाह्रो भो,
आभारी, चुप लागेर नबसौँ, गरौँ खबरदारी।
हो।
आफ्नै ठाउँको उत्पादनलाई ध्यान दिउँ, बाँझो नराखौँ खेतबारी, मौलाउन नदिउँ हामीले अब भ्रष्टाचारी। नारायण हे राम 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 सबलाई अनुरोध।
हरि हरि। ए हरे राम सबलाई अनुरोध, सबलाई अनुरोध, हरे राम सबलाई अनुरोध।
हो कि होइन सोध, सोच्ने बेला भयो त।
सबलाई अनुरोध, हरे राम।
हो कि होइन सोध, सोच्ने बेला भयो त।
हरि हरि।
नमस्कार सम्पूर्णलाई। यति बेला यहाँहरू राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघरको आफ्नै अफिसियल युट्युब च्यानल सिन्धुली कलाघर युट्युब च्यानल मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। कलाघरभित्रको विभिन्न कला गतिविधि अन्तर्गत आज भने यहाँहरू माझमा नेपाली लोप उन्मुख खैँजडी भजनको प्रस्तुति लिएर आएका थियौँ र खैँजडी भजनमा हामीले यहाँहरू माझमा अहिले भइरहेको देशको अवस्था र संसदमा भइरहेको अवस्थाको बारेमा केही भजन मार्फत भन्ने कोसिस गरेका थियौँ। र भजन भट्याउनको लागि म कलाघर सिन्धुलीको उपाध्यक्ष पवित्रा रम्तेल थिएँ भने नाचेर अनि बजाएर साथ दिनको लागि क्रमशः साथीहरू छेउबाट रुबिना पुलामी मगर हुनुहुन्थ्यो, त्यस्तै गरी गङ्गा ठटाल अनि सञ्चिता थापा मगर, रिता विश्वकर्मा, पार्वती थापा मगर, सिर्जना गोले तामाङ र निरुता लामा हुनुहुन्थ्यो।
नमस्कार। नमस्कार। नमस्कार।
र भजन मैले भट्याएँ र भजन सहजीकरण चाहिँ हाम्रो कलाघर सिन्धुलीका अध्यक्षज्यू नेपाली बाबु सुमन सरले गरिदिनु भएको हो र छायाङ्कन पनि उहाँले नै गर्नुभएको हो। र यहाँहरूले हाम्रो अन्य कला गतिविधि हेर्दै पनि आइरहनु भएको होला। यो भजन कस्तो लागिरहेको छ यहाँहरूलाई? देशको अहिलेको अवस्थाको बारेमा हामीले विभिन्न साङ्गीतिक कोसेलीहरू मार्फत, कहिले तामाङ सेलो मार्फत, कहिले दोहोरी मार्फत, कहिले मुक्तक मार्फत अनि कहिले खैँजडी भजन मार्फत लिएर आउने गरेका छौँ। अनि आजको यो प्रस्तुति हेरिसके पछाडि सल्लाह सुझाव सहितको कमेन्ट यहाँले छोड्नुहुन्छ भन्ने अपेक्षा गरेको छु। र त्यस्तै गरी अन्य हाम्रो भिडियोहरू, अन्य कला गतिविधि हेर्नको लागि पनि सिन्धुली कलाघरको युट्युब च्यानललाई यहाँहरूले हेर्नुहोला, एउटा सब्सक्राइब पनि गर्नुहोला। अनि राष्ट्रिय कला सङ्ग्रहालय जुन चाहिँ बन्दै गरेको अनि बनाउन धेरै बाँकी रहेको तर अवलोकनका लागि ढोका खुल्ला गरिएको तपाईँ हाम्रै साझा सम्पत्तिको रूपमा निर्माण हुँदै गरेको सङ्ग्रहालय घुम्न आउनु भएको छैन भने ऐतिहासिक सिन्धुली गढीबाट नजिकै कमलामाई नगरपालिका वडा नम्बर 3 भन्ज्याङ पोखरी चपौलीमा अवस्थित रहेको छ। यहाँहरू आउन सक्नुहुनेछ आफ्नै कलाघर सम्झिएर र अवलोकन सँगसँगै हामीलाई अझ हाम्रो थप हाम्रो कामहरूमा पनि यहाँहरूले हातेमालो पनि गर्न सक्नुहुनेछ भन्दै हामी फेरि अर्को भागमा अन्य विषयवस्तुहरूमा भजन त्यस्तै गरी अन्य सांस्कृतिक प्रस्तुति लिएर आउनेछौँ। यहाँले हामीलाई हेरेर साथ दिनुहोला अनि भिडियोलाई अत्यन्तै माया गर्नुहोला अनि हामीलाई पनि माया गरेर साथ दिनुहोला। सबैमा धन्यवाद। नारायण
हरि हरि।
नेपालभरकै कला अनि संस्कृतिलाई अटाई बनाउँदैछौँ सङ्ग्रहालय विकृतिलाई हटाई। आफ्नै मौलिक कला संस्कृति खोज्नु छ नि कति, तपाईँ हामी सबैको साझा सम्पत्ति। नारायण
हरि हरि।
राम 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 लागि पर्यौ है।
ए हरे राम लागि पर्यौ है।